गम्भीर प्रकृतिका 8 रोगको उपचारका लागि सरकारले प्रति बिरामी 1 लाख रुपैयाँ अनुदान उपलब्ध गराउन विपन्न नागरिक उपचार अनुदान कोषमा बजेट छुट्याउने गरेको छ। गत वर्ष विनियोजित बजेटमा 1 अर्ब 10 करोड रुपैयाँ अभाव भयो। कतिपय सूचीकृत अस्पतालले सरकारबाट पछि भुक्तानी लिने गरी आन्तरिक स्रोतबाट सेवा उपलब्ध गराए भने कतिपयले सेवा रोक्ने चेतावनी समेत दिए। आगामी वर्षका लागि यो शीर्षकमा छुट्याइएको बजेट यो वर्षको बक्यौदा भुक्तानीपछि 4 महिनालाई पनि नपुग्ने देखिएको छ। विपन्नका लागि भनेर ल्याइएको कार्यक्रम बजेट अभावकै कारण आगामी वर्ष पनि प्रभावित हुने भएको छ।
आर्थिक वर्ष 75-76 को लागि हाम्रोसँग विनियोजित भएको बजेट भनेको 1 अर्ब 10 करोड चाहिँ विनियोजन भएको थियो। त्यो रकम चाहिँ पहिले सकिएर हामीले नपुगेर 4 महिनामै सकिएको थियो र नपुगेर हामीले माग गरेका थियौँ।
सरकारले यो वर्ष 68 अर्ब 78 करोड बजेट स्वास्थ्य क्षेत्रका लागि विनियोजन गरेको छ, जुन चालु वर्षभन्दा 12 अर्ब रुपैयाँ बढी हो। विपन्न नागरिक अनुदान उपचार कोषमा भने 2 अर्ब 22 करोड रुपैयाँ छुट्याइएको छ। हरेक वर्ष 80 करोड रुपैयाँ हाराहारीमा बजेट अपुग हुँदै आएको यो कार्यक्रम कार्यान्वयनमा आगामी वर्ष भने समस्या नआउने दावी नर्सिङ तथा सुरक्षा महाशाखाको छ।
2 अर्ब 45 करोड चाहिँ थप भएको छ। ती दुइटै गर्दाखेरि हाम्रो लगभग हामी सबै रकम नै हालसम्म खर्च भएका अस्पतालहरूका खर्च भएका रकमहरू चाहिँ शोधभर्ना गर्न सक्ने अवस्थामा छौँ भने अब केही नपुग रकम चाहिँ पुनः हामी एनालाइसिस गरेर यदि नपुग्ने रहेछ भने हामीले असार 15 भित्र नै मन्त्रालयमा लेखी पठाउँछौँ।
मुटु, मृगौला, cancer, Parkinson's, Alzheimer's, spinal injury, head injury र सिकल सेल एनिमिया जस्ता गम्भीर प्रकृतिका रोगको उपचारमा सरकारले प्रति बिरामी 1 लाख रुपैयाँ सहायता उपलब्ध गराउँदै आएको छ। गत चैतसम्ममा 43,738 जनाले सहायता लिएका छन्, तर बजेट न्यून भएकै कारण आगामी वर्ष समेत यो कार्यक्रम प्रभावित हुने देखिएको हो। क्यामेरा पर्सन निरन राजबानाका साथमा सपना पौडेल, काठमाडौँ।